आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा विश्वकपमा खेलाउनका लागि संसदमा नेपाली कांग्रेसले पनि कुरा उठाएको छ। नेपाली कांग्रेसले लामो समयपछि सन्दीप लामिछानेको विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छ। अब नेपाली कांग्रेसले सन्दीप लामिछानेका लागि वेस्ट इन्डिजमा जुन विश्वकपका बाँकी खेल रहेको छ त्यसमा खेलाउनका लागि सरकारले चाँडोभन्दा चाँडो कारबाही अघि बढाउनु पर्ने र उनलाई आवश्यक कागजातहरू उपलब्ध गराएर आवश्यक कानुनी प्रक्रिया सहित अघि जानुपर्ने बताएको छ। र सँगसँगै सन्दीप लामिछाने अहिले नेपालमा रहेका छन्। उनी विश्वकपमा खेल्न जान नपाएपछि अहिले गृह जिल्ला स्याङ्जामा पुगेका छन् भने त्यहाँ रहेका विभिन्न धार्मिक स्थलहरूमा उनले दर्शन गरेका छन्। त्यो विषयमा पनि हामीले जानकारी गराउनेछौँ। सँगसँगै विश्वकपमा गैराती सम्पन्न खेलमा आयोजक राष्ट्र अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा पराजित गर्दै ऐतिहासिक रेकर्ड बनाएको छ। त्यो विषयमा पनि हामीले जानकारी गराउने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछाने आफ्नो गृह जिल्ला स्याङ्जा पुगेका छन्। उनले त्यहाँ अर्जुन चौपारी 5 आरू चौर स्थित धार्मिक स्थल डहरे पुगेर पूजाआजा समेत गरेको फोटो आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। सन्दीप लामिछाने अमेरिका जान नपाएपछि विश्वकप खेल्नका लागि अब उनी वेस्ट इन्डिजमा हुने बाँकी दुई खेलमा जाने तयारीमा रहेका छन्। तर उनका भिजा प्रक्रिया अझै जारी रहेका कारण उनको कुरा सार्वजनिक रूपमा बाहिर आउन सकेको छैन। यो सन्दर्भमा उनी फुर्सदको समयमा आफ्नो गृह जिल्ला पुगेको बताइएको छ र सन्दीप लामिछाने स्याङ्जा पुगेर काठमाडौँ फर्किसकेपछि टियु क्रिकेट मैदानमा अभ्यास गर्ने बताइएको छ। र सन्दीप लामिछानेको विषयमा संसदमा पनि फेरि कुरा उठेको छ। अस्ति नेपाली राजनैतिक दलका विभिन्न दलका नेताहरूले आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले पनि कुरा उठाएका थिए भने हिजो सन्दीप लामिछानेको विषयमा लामो समयदेखि आफ्नो धारणा बाहिर नल्याएको नेपाली कांग्रेसले पनि सन्दीप लामिछानेलाई नेपाल सरकारले उचित पहल नगरेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सन्दीप लामिछानेको भिजाका लागि सरकारले उचित पहल नगरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। विगतमा आरोप लागिरहेको अवस्थामा मैदानमा उत्रिनुहुन्न भने पनि अहिले अदालतले नै निर्दोष ठहर गरिसकेको अवस्थामा सन्दीप लामिछानेले विश्वकप क्रिकेट खेल्न नपाउने अवस्थामा सरकार समेत जिम्मेवार रहेको उनको भनाइरहेको छ। हिजो आरोप लागिरहेको बेलामा शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनुहुन्न हामी कैयौंले भन्यौं, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेला सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिराख्नु भएको अवस्था हुनुपर्थ्यो, महामन्त्री शर्माले भनेका छन्। लामिछानेको भिजाका लागि खेलकुद मन्त्री, परराष्ट्र मन्त्रालय, समग्र सरकारले समयमै उचित पहल नगरिदिएको उनको टिप्पणी रहेको छ। उनले भनेका छन्, आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिजाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्थ्यो। यसमा कमजोरी कहाँ रह्यो, किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्रालय र सरकारको यसमा थप ध्यानाकर्षण गर्न चाहन्छु। र उनले भनेका छन्, सन्दीप लामिछानेले बाँकी खेल खेल्नका लागि वेस्ट इन्डिजमा पुर्याउनका लागि सरकारको तर्फबाट र नेपाल क्रिकेट संघ क्यानले पनि आवश्यक पहल गर्नुपर्छ भनेर उनले सार्वजनिक रूपमा भनेका छन्। र यसअघि पनि राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले सार्वजनिक रूपमै सन्दीप लामिछानेको पक्षमा आफ्नो कुरा राखेका थिए र नेपाल क्रिकेट संघ क्यानले पनि उनलाई वेस्ट इन्डिजमा हुने बाँकी खेलमा खेलाउनका लागि आवश्यक पहल गरे पनि त्यो पहल भने अहिलेसम्म टुङ्गोमा पुग्न सकेको छैन। दर्शक महानुभावहरू, यो चाहिँ नेपाली क्रिकेटको लागि निकै दुःखको खबर रहेको छ। अब अन्तिममा घरेलु टोली अमेरिकाले आईसीसी टी–20 विश्वकप 2024 मा पाकिस्तानमाथि सुपर ओभरमा जित हासिल गरेको छ। समूह एमा लगातार दोस्रो जितका साथ अमेरिकाले सुपर 8 को सम्भावना मजबुत बनाएको छ। अमेरिकाले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक पाकिस्तानलाई हराउन सफल भएको थियो। पाकिस्तानलाई सुपर ओभरमा जितका लागि 19 रन आवश्यक पर्दथ्यो। सौरभ नेत्रवालकरले 13 रन खर्चिँदै अमेरिकाको जित पक्का गरेका थिए। यससँगै अमेरिकाले ऐतिहासिक रेकर्ड बनाएको छ भने एसोसिएट राष्ट्रले समेत टेस्ट नेसनहरूलाई पराजित गर्न सक्ने एउटा महत्वपूर्ण उदाहरण पनि प्रस्तुत गरेको छ। यसबाट नेपाली क्रिकेटले पनि सिक्न जरुरी रहेको छ। नेपाली क्रिकेटले पनि ठूला नेसनहरूसँग यसअघि नै विभिन्न चरणमा खेलिसकेको छ। एसिया कपमा पनि नेपाल इन्डिया र पाकिस्तानसँग खेलेको थियो। अब नेपालले पनि ठूला राष्ट्रलाई पराजित गर्नका लागि आफ्नो रणनीति बदल्नुपर्नेछ। खेलाडीहरूले आत्मविश्वास बढाउन आवश्यक रहेको छ।
160 रनको लक्ष्य पछाएको अमेरिकाले 20 ओभरमा 3 विकेट गुमाउँदै 159 रन नै बनाएपछि खेल सुपर ओभरमा ढकेलिएको थियो र सुपर ओभरमा अमेरिकाले पाकिस्तानलाई पराजित गर्दै आफ्नो इतिहास बनाएको छ। यसरी दर्शक महानुभावहरू, सन्दीप लामिछानेको विषयमा अहिले फेरि माहौल तातेको छ। यस विषयमा तपाईँका धारणाहरू हामी जान्न चाहन्छौँ र अमेरिकाले पाकिस्तानलाई जसरी पराजित गरेको छ, यसबाट नेपालले कस्तो किसिमको सन्देश लिन सक्नुपर्छ, नेपालले कस्तो किसिमको पाठ सिक्नुपर्छ, तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।